युके को कामदार जीवन कस्तो हुन्छ त? यसरी बिस्कुट र पानी खाएको देख्दा स्याड र सेन्टिमेन्टल नहुनु होला, तर सानोमा चाहिँ मैले यसलाई चियासँग खान्थेँ कि। यदि मेरो दिदीहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने दिदीहरूलाई चाहिँ थाहा छ त्यो कुरा। र आज फाइनल्ली मैले फर्स्ट टाइम देखेरै टेस्टी बिस्कुट किनेर खाँदैछु है त। बिहानै बिहानै उठेर काममा जानुपर्ने मान्छे अलार्म बन्द गरेर सुतिएछ, कति बेला बन्द गरेको पनि थाहा छैन, केही पनि थाहा छैन। So hello and what's up guys, good morning and नमस्ते, छ्याजो लुजोहरूले है, ल्यासो फ्याफुल्ला। Welcome back to my channel, welcome back to my new video. You are watching A for Aadi. र आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूसँग। आज चाहिँ म काममा जानुपर्ने मान्छे हो, तर म सुतेको सुते भएछु कि भर्खरै उठेर जरफराउँदै हिँडिरहेको छु। र आजको भ्लगमा मैले युके को कामदार जीवन कस्तो हुन्छ त भनेर हजुरहरूलाई देखाउने भनेर हिजै सोचिरहेको थिएँ। हेरौँ है त, यस्तै हुन्छ यी बिहानभरि सुतेको सुतै भएछु कि म त अलार्म बन्द गरेर सुतेछु। खासमा हिजो बेलुका भ्लग एडिट गरिरहेको थिएँ, त्यही निस्केको होला कि मलाई। गोरेहरूको मर्निङ वाक सुरु भइरह, यहाँ आफ्नो निद्रा खुले छैन, मुख धुनै बिर्सेछु। ए गुगल म्याप पनि लाउन बिर्सियो, आज त सबै बिर्सियो त नि मैले, के भएको? ए उठ भाइ, कसम निद्राले छोडेकै छैन यार मलाई। मैले आज एउटा विदेशमा काम गर्ने मान्छेको जीवन देखाउन खोज्दै थिएँ, यो देखेँ सुरुमै देख्नुभयो यार हजुरहरूले। यस्तै हो, अब निद्राले छोडे छैन, निद्रा पनि लागेको छ, फेरि काममा छुटो काम भनेर टेन्सन पनि लागेको छ, सबै चिज एकैचोटि लाग्छ मलाई। हेर्नुहोस् मेरो काममा जाने बाटो कति राम्रो छ, सिन्धुलीतिरै हिँडेको जस्तो फिल हुन्न त। सो गाइज म फाइनल्ली काममा आइपुगेँ। अब कामभित्रको देखाउन मिलेन, कामबाट निस्केपछि ब्रेकमा चाहिँ के के गर्छु त्यो देखाउँछु है त। नेपालबाट हेर्दा पो रमाइलो हो विदेशको जिन्दगी, यहाँ आइसकेपछि त गाह्रै छ नि होइन र। म कामको ब्रेकमा बाहिर निस्केको छु। हुन त घरबाटै झ्याम्म कोदाको रोटी हालेर चटनी सटनी लिएर आएको भए पनि हुन्थ्यो, तर यहाँ आस्डा देखिसकेपछि त्यस्तो बनाउने जाँगर कसलाई चलोस्, त्यही भएर म आस्डा छिर्दैछु। अब यहाँ चाहिँ मैले यसो खाजा लिन्छु, अँध्यारो आएको छ तर केही छैन। मैले म्याकबुकबाट गोरो निकाल्छु भनेर गफ दिएँ अस्ति, तर एडिट गर्नै आएन कि मलाई। यो पाउरोटी चाहिँ लक्ष्मी पाउरोटी भनेर पर्वतमा म कुस्मामा बस्दाखेरि चाहिँ लक्ष्मी पाउरोटी भनेर बेच्थ्यो है। कति 20-30 रुपियाँ पर्थ्यो नेपाली, यहाँ 1.35 भनेको त्यस्तै 350-400 रुपियाँ नेपाली रुपियाँ छ अहिले यसलाई। त्यही पनि त्यस्तो मुलालाई 350-400 हाल्दा त कहाँ किन्न मन लाउँछ त नि। मैले चाहिँ प्रायः जस्तो यहाँबाट लिन्छु कि मिलहरू चाहिँ, यहाँ चाहिँ हट मिलहरू पाउँछ होइन, तात्तातै हुन्छ कि खान पनि मजा हुन्छ। त्यही भएर यो क्रोसेन्टहरू चाहिँ मलाई एकदमै धेरै मनपर्छ। मेरो फेभरेट क्रोसेन्ट हो आस्डाको यो, त्यही भएर मैले यो लिएको चाहिँ यसलाई 97p मात्रै पर्छ, भनेको नेपाली 150 रुपियाँ, दुईवटा छ यसभित्र। भुजाको लड्डु जस्तो के हो ए, यो त बदाम हालेको त्यो हुन्छ नि नेपालमा पाइन्थ्यो नि 1 रुपियाँको एउटा, हो त्यस्तो वाला रहेछ। 2.48। राम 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 राम। म सुरुमा नेपालबाट आउँदा आउँदै चाहिँ यसरी नेपालीमा कन्भर्ट गरेर क्यालकुलेट गर्थेँ, अनि त मलाई केही पनि किन्न मन लाउँथेन कि। मैले चाहिँ सानोमा ठुलो भएपछि पैसा कमायो भने टेस्टी बिस्कुट किनेर खान्छु भन्थेँ। यदि मेरो दिदीहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने दिदीहरूलाई चाहिँ थाहा छ त्यो कुरा। र आज फाइनल्ली मैले फर्स्ट टाइम देखेरै टेस्टी बिस्कुट किनेर खाँदैछु है त। अझ ठ्याक्कै के भन्थेँ भन्दा कोही पाहुना आउनुभयो भने चाहिँ बिस्कुट लिएर आइदिनुहुन्थ्यो कि, अनि म कान्छो हुन्थेँ, कि त कान्छोलाई दिने कि त ठुलो दिदीलाई दिने हुन्थ्यो। अनि सबै हामी 4-5जना छौँ, 5जना छौँ दाजुभाइ दिदी पनि, अनि बाँडेर खानु पर्थ्यो नि त। अनि थोरै थोरै मात्रै हुने कि। अनि मेरो सधैँको इच्छा चाहिँ म ठुलो हुन्छु, जागिर खान्छु, त्यसपछि सौलो टेस्टी बिस्कुट किनेर खान्छु भन्थेँ कि। आज चाहिँ मैले फाइनल्ली सौलो टेस्टी बिस्कुट किनेर खाँदैछु है त। ओहो, पुरै कोक फ्याक्ट्री नै यहीँ छ। तर यो स्प्राइटहरू कोकहरूलाई चाहिँ नेपालमा र यहाँमा अझ यहीँ सस्तो पर्ला। हेर्नु त 1.88 नेपालमै महँगै छ नि यसको होइन र। प्रायः जस्तो चाहिँ मैले यहाँबाट कफी लिएर खान्थेँ, यो सिसाको बोतलको कफी। तर आज चाहिँ मलाई कफी खान मन छैन, आज मलाई फिजी ड्रिङ्क्स खान मन छ। हिजो बेलुका मैले के सोचिरहेको थिएँ भन्दा आज काममा आउँदिनँ, बरु सिक्कल गर्छु, डायरिया भयो पेट दुखो भनिदिन्छु भनेर सोचिरहेको थिएँ कि। अनि राति खै के के खाएर सुत्यो, बिहान उठ्दाखेरि त त्यस्तै डायरिया भयो जस्तै भइदिरहेको कि। त्यस्तो डायरिया त भएको छैन है फेरि मलाई। कालो कालो सही बिस्कुट छ, ए कुकुरको बिस्कुट रहेछ, यस्तो त खान भएन, छ्या छ्या, फेरि अहिले भुक्न थालियो भने टेन्सन हुन्छ यार। यही स्प्राइट खाइदिनु पऱ्यो फिजी ड्रिङ्क्समा चाहिँ 60p। मैले कति रुपियाँको खाजा किन्छु आज हेरौँ है त। यसलाई पर्दो रहेछ 60p। यसो स्पाइसी पनि केही खान चाहिँ मन थियो, यो हट प्रिन्जल्स लिन मन लाग्थ्यो मलाई, तर 2.30 पर्दो रहेछ, कति महँगो। हुन त प्रिन्जललाई नेपालमा पनि महँगै पर्छ अरे, त्यही भएर ठिकै छ, म किन्छु है त एउटा।
अब यहाँभित्र बसेर धेरै चिजहरू हेर्न थाल्ने हो भने जे पनि देखेपछि खान मन लाउँछ, किन्न मन लाउँछ, त्यही भएर म छिटो छिटो निस्किने प्रयास गर्दैछु। गोप्रोको स्ट्यान्ड ल्याएको छैन, त्यही भएर हातमै सबै सामान बोकेर हिँड्दाखेरि कस्तो खिच्नै मिलेन कि। अब चाहिँ म कार्ड पे गर्न जान्छु, कतिको किनेको रहेछु हेरौँ है त। अब यहाँ चाहिँ यस्तो कार्ड टिलमा चाहिँ आफै सर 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 पे गर्न मिल्छ है त्यसरी। अब यहाँ स्क्यान गर्ने बारकोड हुन्छ, क्विकको गऱ्यो, पे गऱ्यो, राख्यो। यसमा कार्ड पेमेन्ट मात्रै गर्न मिल्दो रहेछ, यो पनि राखेँ मैले। स्प्राइट आज मलाई धेरै खान मन छैन कि, यस्तो पानी छ गाडीमा त्यही खान्छु। अब यहाँ चाहिँ टेस्टी बिस्कुट छ, यो चाहिँ मलाई बच्चादेखि खान मन लागेको बिस्कुट। यसलाई कति पर्दो रहेछ है त, 1 पाउन्ड पर्दो रहेछ। गर्दा मैले टोटल 4.43 को किनेको रहेछ है त। यसलाई यहाँ थिच्ने, नो ब्याग्स, मलाई ब्याग्स चाहिँदैन। त्यसपछि यहाँ कन्ट्याक्टलेस पेमेन्ट जाने, यसलाई डबल ट्याप गरेपछि ट्विक्क खुल्छ अनि इन्टर पासकोड गऱ्यो। अब हजुरहरूलाई देखाउने कुरो भएन पासकोड। अनि यहाँ लगेर टच टच गरेपछि अप्रुभ भयो। मैले 4.43 को किनेँ। अब चाहिँ म बाहिर जान्छु है। म यति सामान लिएर आइपुगेको छु। अब म गाडीमा जान्छु अनि त्यहाँ बसेर एकछिन खाजा खान्छु। गाडीभित्र त लास्ट गर्मी छ यार, बाहिर जाडो हुन्छ, गाडीभित्र गर्मी हुन्छ कि। युकेको मौसम यस्तै यस्तै छ। अब मैले गोप्रोलाई यो माउन्टमा फिक्स गर्छु है। लास्टै गर्मी रहेछ, झ्याल खोलौँ है त। एसी छैन भन्नु होला, म विद्यार्थी भएर आएको हो, एसी चलाएर बस्ने त मसँग औकात छैन साँच्चै भन्नुपर्दा। अब म खाजा खान थाल्छु। स्पेसल्ली मैले टेस्टी बिस्कुट खाँदैछु। पहिला त गोलो गोलो भएर आउँथ्यो यो टेस्टी बिस्कुट मैले सानोमा सम्झेसम्म। अहिले चाहिँ यस्तो 4 पाटी टेस्टी बिस्कुट छ मसँग। यदि दादा दिदीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूको लागि पनि हो, कमेन्टमा आएर सेयर गर्नु है त। सौलो टेस्टी बिस्कुट खाँदैछु मैले। यसरी बिस्कुट र पानी खाएको देख्दा स्याड र सेन्टिमेन्टल नहुनु होला। जेनरली म खाजा खान घर जान्थेँ, आज अलि गाह्रो गाह्रो भएको छ, 20 मिनट ड्राइभ गरेर जानुपर्छ कि, अनि अलि गाह्रो हुन्छ भनेर म नगएको। मजा आयो यार। तर सानोमा चाहिँ मैले यसलाई चियासँग खान्थेँ कि, यसरी स्प्राइटसँग होइन। स्प्राइट भन्ने नै थाहा थिएन मलाई त्यति बेला। अब यति बिस्कुट भएपछि मलाई 3-4 दिनलाई पुग्छ, किनकि यही मात्रै खाएर त म बस्ने होइन। स्प्राइट चाहिँ लास्टै सानो ल्याइएछ। अनि मैले भन्दै थिएँ नि, बिस्कुट र पानी खाएको देखेर सेन्टिमेन्टल नहुनु भन्दा। फेरि अर्को कुरो पनि भन्छु, कतिपय अवस्थामा चाहिँ बिस्कुट र पानी खाएर बस्ने अवस्था पनि आउँछ है। विदेशमा सब गाह्रै हुन्छ कि। अब चाहिँ अहिले मैले 5 पाउन्ड लगभग खर्च गरेँ, त्यो भनेको अहिलेको रेटमा 18 भनेको 900 रुपियाँ हो कि। एटलिस्ट त्यो 900 रुपियाँ नेपाल पठाइदिने हो भने त धेरै चिज पुग्छ भनेर त्यो हिसाबले चाहिँ अब खर्च गर्न एकदमै माया लाग्छ। तर म 20 मिनट ड्राइभ गरेर घर पुग्दाखेरि त फेरि अझै अर्को 4-5 पाउन्डको तेल सकिन्छ, त्योभन्दा बरु यहीँ खान्छु भनेर मैले आज यस्तो किनेर खाएको छु। र आज मैले एक्स्ट्रा यो प्रिन्जल किनेँ कि, यो खासमा नकिने नि अब यो एकपटक किनेपछि कति दिनलाई हुन्छ, त्यही भएर किनिहालेँ। यसले गर्दाखेरि चाहिँ अलि महँगो परेको। अब चाहिँ मेरो ब्रेक लामो छैन, गर्मी भएर पसिनै पसिना भएँ। यहाँबाट निस्किन्छु अनि काममा जाँदै सर र बाटोमा एक दुईवटा सर्ट देखाउँछु, त्यसपछि अनि कुरो हुन्छ है त। गर्मी भयो क्या अरूभन्दा नि। मलाई मन परेको एउटा बाटोमा लग्छु है त। गाडीले मलाई एकदमै गर्मी भएर पाकिसकेँ। मेरो भ्लगरमा स्पेसल्ली एउटा नर्मल लाइफ मान्छेको विदेशमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ देखाउँदैछु। पेन्टिङ, फुड, ट्राभल र अब नर्मल डेली लाइफ के त्यो देखाउँदैछु। यदि यस्तो मनपर्छ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अब यो युकेको कन्ट्री साइड भनेको गाउँ, यो गाउँ नै हो क्या एउटा। यस्तो गाउँ चाहिँ एकदम रमाइलो हुन्छ, हरियाली हुन्छ। यहाँका घरहरू पुराना 200-300 वर्ष पहिला बनेका घरहरू पनि छन् र नयाँ घरहरू पनि छन्। यो युकेमा चाहिँ गोप्रोलाई एकै ठाउँमा फिक्स गरेर मात्रै भिडियो खिच्न पाइन्छ। त्यही भएर एभ्री टाइम मैले क्यामेरा मुभ गर्दा चाहिँ गाडी रोकेको हुनुपर्छ कि, त्यही भएर पनि मैले बेला बेला गाडी रोक्दै क्यामेरा मुभ गर्दै गरिरहेको छु। मैले अघि मनपर्छ भनेको कन्ट्री साइड रोडहरू यही हो। अब एकछिन यहाँ गाडी रोक्छु अनि सर यहाँको हरियाली हावा सबै देखाउँछु है हजुरहरूलाई। अब प्रिन्जल्स पनि खानु पर्यो। कतिको स्पाइसी छ, पिरो रहेछ, कति सानो हो क्या होइन। ए वन बिरालो हो कि घर बिरालै हो? त्यता छिरो यार, वन बिरालो हुनसक्छ, वनतिर छिर्दैछ। र मलाई यो ठाउँहरू यसरी हेरिरहँदाखेरि चाहिँ वास्तवमै यिनीहरूले गरेको यो फार्मिङहरू जुन तरिकाले मिलाएर गरेको छ नि, अनि अब दुबोहरू काटिरहेछ, यो सबै देख्दाखेरि चाहिँ वास्तवमै यो म्यानेजमेन्ट भनेको चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ कि। नेपाल पनि खतरा राम्रो हो नि त ठाउँ त, यी गोरेहरू यही नेपाल हेर्न जान्छन् होइन।
यस्तो मिलेको हुन्न कि नेपालमा, किनकि हामीले म्यानेजमेन्ट गरिरहेको छैनौँ। तर पनि नेपाल आफैमा ब्युटिफुल छ। तर यहाँको चाहिँ यो फार्मिङहरू देख्दा त आहा, मलाई कसम नेपाल फर्केर यस्तै गरी फार्मिङ गरेर एउटा मजाको जग्गाहरू भाडामा लिने, फार्मिङ गर्ने, अनि बाहिरका गोरेहरूलाई चाहिँ त्यहाँ बोलाउने, नेपाली लोकल स्वादहरू चखाउने, अनि घुमाउने होइन, विभिन्न ठाउँमा घुमाउने, त्यस्तो गरेर चाहिँ बस्न मन छ क्या, एउटा फार्म हाउस टाइपको खोलेर। त्यो सलमान खानवाला फार्म हाउस होइन नि फेरि। विदेश आएपछि मान्छे अड्किन्छ भनेर भन्थे। म पनि नेपालबाट आउने बेलामा चाहिँ 2 वर्षमा फर्किन्छु भनेर आएको, तर अब अहिले 2 वर्ष भइसक्यो होइन, फर्केको छैन। तर भेरी सुन फर्किँदैछु। र कहिले फर्किन्छु भन्ने कुरा यदि जान्न मन छ भने मैले यो युट्युब च्यानलको डिस्क्रिप्सनमा केही कुरा लेखेको छु, त्यहाँ गएर हेर्नुहोला। मलाई युकेको कन्ट्री साइड किन पनि मनपर्छ भन्दा यहाँ आएपछि नेपालमै जस्तो चराचुरुङ्गी कराएको त्यस्तो सुन्न पाइन्छ क्या। एकछिन सुनौँ है त। आहा, कस्तो आनन्द आउँछ है, सर्र हावा चलेछ, चरा चिरबिर चिरबिर कराइरहेछन्। यतापट्टिको फाँटको यो हरियाली हेर्दा त ओहो हो, हेर्नु त। मलाई चाहिँ ब्रेक भयो भने यस्तैमा आएर बस्न, पेन्टिङ गर्न, त्यस्तो गर्न मन लाग्छ। तर आज चाहिँ मैले पेन्टिङको सामान ल्याएको छैन। र यो घाँसहरू छ नि, यो कुकुरको केमा झिँगा भन्के रहेछन्। यो घाँस चाहिँ आनन्दले यस्तो काटेको हुन्छ कि सर, अझै यसमा राम्रोसँग काटेको रहन्छ है, कस्तो मजाले घाँस काटेको हुन्छ अनि यस्तो मजा आउँछ है। आहा, यो भित्र सर हिँड्न पाए त अझ कस्तो मजा आउँथ्यो। यहाँ सिस्नो पनि रहेछ, फुलिसकेको रहेछ। मैले युके आएर त्यसरी टिपेर खाएको पनि थिएँ, मेरो टिकटकमा भिडियो पनि बनाएको थिएँ। पछि साथीहरू चाहिँ कमेन्ट गर्नुभयो यस्तो सिस्नो टिपेर खान चाहिँ पाइँदैन, फेरि पुलिसले समातेर सिस्नो लाउँछ भनेर। अनि पछि चाहिँ मैले त्यस्तो गर्न छोडिदिएँ कि। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। म यस्तै यस्तै डेली लाइफ भ्लगहरू, रमाइला कन्टेन्टहरू हजुरहरूलाई दिइरहनेछु। अहिलेको यो ब्युटी पनि हेर्नुहोस्, एकदम ब्युटिफुल सुन्दर छ नि होइन। अब चाहिँ गुड बाई, नमस्ते, छ्याजोलु झोरले है, ल्यासो फ्याफुल्ला, सब्सक्राइब गर्न नबिर्सिनु है त। अब चाहिँ म गाडीभित्र जान्छु। मेरो आजको टार्गेट भनेको यो भ्लगलाई यहीँ एडिट गरेर हाल्ने टार्गेट छ। अस्ति मैले म्याकबुक दिएको थिएँ नि, भिडियो हेर्नुभयो कि नै? यो भिडियो हेर्नुभएको छैन भने हेर्नु है, इन्ट्रेस्टिङ छ।